नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 3 मौलिक हकको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ फन्डामेन्टल राइट्स यानि मौलिक हक। यस टपिकमा रहेर आज हामी मौलिक हकको परिचय यानि फन्डामेन्टल राइट्स भनेको के हो भन्ने बारेमा अध्ययन गर्छौँ र त्यस सँगसँगै हामी अध्ययन गर्नेछौँ नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत फन्डामेन्टल यानि मौलिक हकको व्यवस्था र त्यस सँगसँगै नेपालको संविधान 2072 अन्तर्गत मौलिक हकको व्यवस्था। यो चित्रलाई राम्रोसँग हेर्नुहोस् त, भन्नुहोस् त यो के हो? तपाईहरुलाई अवश्य पनि लाग्ला यो त मैले पसलमा देखेको छु, यसलाई त सामान जोख्नको लागि प्रयोग गरिन्छ हैन र? हो, सही भन्नुभयो, यसलाई हामीले सामान जोख्नको लागि प्रयोग गर्छौँ। तर तपाईहरुलाई थाहा छ हामीले यसलाई अदालत अड्डाहरूमा पनि देख्ने गर्छौँ। हो, यसलाई न्याय, हामी न्यायपालिकामा पनि यसलाई देख्न सक्छौँ। किन भन्दा जसरी ढकसँग यहाँ सामानको जोखना गरिन्छ र यसलाई बराबर भएपछि त्यो सामानको मूल्य तोकिन्छ, त्यसरी नै न्याय पनि मानिसलाई बराबर किसिमले पाउन पर्ने अधिकार मानिसहरूको रहेको हुन्छ। तसर्थ यो तराजुले मान्छेको या भनौँ मानिसहरूको जस्टिसको इभ्यालुएसन गर्छ। तसर्थ कुनै पनि देशमा बस्ने मानिसले पाउने अधिकार यानि राइट्स फेयर हुनुपर्छ, यानि त्यसमा कुनै किसिमको डिस्क्रिमिनेसन हुनु हुँदैन। हरेक देशमा बस्ने मानिसले पाउने अधिकार एकै किसिमको हो र यही अधिकारलाई दिनका लागि, यही अधिकार मानिसहरूलाई प्रयोग गर्नका लागि हरेक देशले आफ्नो देशमा कन्स्टिट्युसन यानि संविधान तयार पारेको हुन्छ, जस अन्तर्गत विभिन्न किसिमका फन्डामेन्टल राइट्स यानि मौलिक अधिकारको व्यवस्था गरिएको हुन्छ। अब तपाईहरुको मनमा यो अवश्य पनि प्रश्न उठ्न सक्छ, फन्डामेन्टल राइट्स यानि आखिर मौलिक अधिकार भनेको के हो त? हामीलाई देशले दिएको मौलिक अधिकारको बारेमा त हामी सुनेको छौँ हैन र? हामीले त्यसको विभिन्न अधिकारहरूको बारेमा अध्ययन पनि गरेको छौँ, तर आखिर यो के हो त? तपाईहरुलाई यसको प्रश्न मनमा उठ्न सक्छ र यसको बारेमा अब थोरै चर्चा गरौँ। मौलिक अधिकार यानि हक भनेको मानिसलाई नभई नहुने र प्राकृतिक अधिकारका रूपमा रहेका हुन्छन्। एउटा देशको नागरिक भएका नाताले प्रयोग गर्न पाउने अधिकारहरूलाई नै मौलिक हक भन्ने गरिन्छ। कुनै पनि राज्यको कानुनद्वारा फन्डामेन्टल राइट्स यानि मौलिक हकको व्यवस्था गरिएको हुन्छ। नेपालको कन्स्टिट्युसन नै नेपालको मुख्य कानुन व्यवस्थाको साँचो हो। तसर्थ यसै कानुन अन्तर्गत नै विभिन्न फन्डामेन्टल राइट्सको व्यवस्था मिलाइएको छ। नेपालको कन्स्टिट्युसन अन्तर्गत मानिसहरूलाई धेरै किसिमको राइट्सहरू यानि हकहरू उपलब्ध भएको छ र केही महत्त्वपूर्ण हकहरूको बारेमा अध्ययन गर्नुपर्दा कुनै पनि मानिसलाई स्वतन्त्रतापूर्वक प्रथम बाँच्न पाउने अधिकार हाम्रो संविधानले दिएको छ। त्यसै अन्तर्गत स्वतन्त्रतापूर्वक बोल्न, हिँडडुल गर्न, त्यसरी नै आफ्नो भावना व्यक्त गर्न, कुनै पनि धर्मलाई मान्न, न्यायको लागि लड्न र आदि विभिन्न किसिमका मौलिक हकहरू हाम्रो संविधानले हाम्रो मानिसहरूलाई दिएको छ। नेपालमा 2007 देखि नै विभिन्न क्रान्ति आन्दोलनहरूको परिणामस्वरूप हामीले देशलाई गणतन्त्र नेपाल बनाउन सफल भएका छौँ र यस गणतन्त्र नेपालको प्रथम संविधानले नेपालीहरूलाई विभिन्न किसिमको मौलिक हक यानि फन्डामेन्टल राइट्सको व्यवस्था गरेको छ। त्यसरी नै नेपालको 2047 सालमा या भनौँ 47 साल अन्तर्गत पनि यस संविधानले मानिसहरूलाई थप मौलिक हकको व्यवस्था प्रदान गरेको थियो। त्यसरी नै 2063 सालको अन्तरिम संविधान अझ बढी या थप मौलिक हक समावेश गरी यस फन्डामेन्टल राइट्सलाई अझै बढी फ्लेक्सिबल यानि व्यापक बनाएको थियो। र हामीलाई थाहा छ अहिलेको संविधान 2000, हाम्रो नयाँ संविधान 2072 को संविधानले त 31वटा मौलिक हक प्रदान गरेको छ र यस अधिकार मानिसहरूमा पाउनको खुसी बेग्लै किसिमको हामी देख्न सक्छौँ। भनेपछि यो चार्टबाट हामीले के बुझ्न सक्छौँ भने 2007 देखि अहिलेसम्मको नयाँ संविधान अन्तर्गत जति पनि संविधान अन्तर्गत बनेका मौलिक हकहरू थिए, यी सबै हामी देशवासीहरूको लागि या देशवासीको विकासको लागि बनिएको हकहरू रहेका रहेछन् र यी हरेक मानिसहरूले पाउनै पर्ने अधिकारको रूपमा पनि पर्दछ। नेपालको अब थोरै जानकारी हामी नेपालको अन्तरिम संविधान 2063 को बारेमा लिउँ न त। नेपालको अन्तरिम संविधान 2063 ले कस्तो खालके मौलिक हकको व्यवस्था मिलाएको थियो त, या भनौँ कस्तो खालके फन्डामेन्टल राइट्सको इस्टाब्लिसमेन्ट भएको थियो त भन्ने बारेमा हामी यस अन्तर्गत थोरै चर्चा गरौँ। 2063 को अन्तरिम संविधान अन्तर्गत धारा 12 देखि 32 सम्म जम्मा 21वटा मौलिक हकको व्यवस्था गरेको थियो। यानि हामीले टोटल फन्डामेन्टल राइट्स 2063 अन्तर्गत 21वटा पाएको थियौँ। यी हकहरूको सहज र स्वतन्त्र रूपमा उपयोग गर्न पाउनुपर्ने हाम्रो अधिकार रहेको थियो। यस अन्तर्गत पाएको हकहरूको बारेमा थोरै चर्चा गर्नुपर्दा स्वतन्त्रता, समानता, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक या भनौँ हकको व्यवस्था, त्यसरी नै प्रकाशन, प्रसारण तथा छापाखाना सम्बन्धी हकको व्यवस्था, त्यसरी नै वातावरण तथा स्वास्थ्य एवं शिक्षा संस्कृतिको हक, त्यसरी नै रोजगारी, महिला हक र महत्त्वपूर्ण रहेको बालबालिका हक, त्यसरी नै सामाजिक सुरक्षा, सेक्युरिटी, सोसल सेक्युरिटीको हक, न्यायको हक, त्यसरी नै गोपनीयता आदि विभिन्न किसिमका हकहरू प्रदान गरी नेपालको अन्तरिम संविधान 2063 ले मानिसलाई सहज बनाएको थियो। अब हाम्रो नेपालको प्रेजेन्ट कन्स्टिट्युसन यानि नेपालको संविधान 2072 साल आश्विन 3 मा जारी गरेको विभिन्न मौलिक हकको बारेमा थोरै चर्चा गरौँ। यस हक अन्तर्गत या यस मौलिक व्यवस्था अन्तर्गत 31वटा फन्डामेन्टल राइट्स जुन चाहिँ 16 देखि 46 धारा अन्तर्गत पर्दछ। यस मौलिक हक अन्तर्गत विभिन्न किसिमका हक व्यवस्थाहरूको उल्लेख गरिएको छ। मैले केही फन्डामेन्टल राइट्सहरू 2072 अन्तर्गत विभिन्न धारा अन्तर्गत पर्ने यहाँ सूची बनाएर यहाँ लेख्नेछु र यसलाई हामी सँगसँगै अध्ययन गरौँ है। आर्टिकल 16 अन्तर्गत मानिसहरूले पाउने राइट्समा पर्दछ rights to live with dignity. त्यसरी नै अर्को 17 आर्टिकल अन्तर्गत पर्दछ राइट्स टु फ्रिडम, स्वतन्त्र भई बाँच्न पाउने अधिकार। त्यसरी नै 18 मा पर्दछ राइट्स टु इक्वालिटी, समानताको। 19 अन्तर्गत पर्दछ राइट्स टु कम्युनिकेसन, जोसँग पनि कम्युनिकेट गर्न पाउने। त्यसरी नै 20 आर्टिकल अन्तर्गत पर्दछ जस्टिस, जुन एकदमै महत्त्वपूर्ण राइट्स हो, हामीले न्याय पाउन पर्ने अधिकार। त्यसरी नै 21 मा पर्दछ rights to victim of crime. त्यसरी नै 22 अन्तर्गत पर्दछ राइट्स अगेन्स्ट टर्चर, कुनै पनि यातना विरुद्धको अधिकार। त्यसरी नै 23 मा पर्दछ राइट्स अगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन। त्यसरी नै 24 आर्टिकलमा पर्दछ राइट्स अगेन्स्ट अनटचेबिलिटी, छुवाछुत एन्ड डिस्क्रिमिनेसन। त्यसरी नै 25औं नम्बरको आर्टिकलमा पर्दछ राइट्स टु प्रपर्टी, सम्पत्ति जोड्न पाउने हक। त्यसरी नै 26 अन्तर्गत पर्दछ रिलिजियस फ्रिडम, यानि कुनै पनि धर्म मान्न पाउने अधिकार। त्यसरी नै 27 आर्टिकल अन्तर्गत पर्दछ राइट्स टु इन्फर्मेसन, कुनै पनि कुराको जानकारी उपलब्ध गर्ने अधिकार। 28 मा पर्दछ राइट्स टु प्राइभेसी, गोपनीयताको अधिकार। त्यसरी नै 29 अन्तर्गत पर्दछ राइट्स अगेन्स्ट एक्सप्लोइटेसन र 30 अन्तर्गत पर्दछ राइट्स रिगार्डिङ क्लिन इन्भाइरोमेन्ट। त्यसरी नै 30, 31 र 32 आर्टिकल यानि धारा अन्तर्गत पर्दछ राइट्स टु एजुकेसन, शिक्षाको हक र rights to language and culture, कुनै पनि भाषा र आफ्नो संस्कृतिको हक। त्यसरी नै 33 र 34 आर्टिकल अन्तर्गत पर्दछ राइट्स टु इम्प्लोइमेन्ट र राइट्स रिगार्डिङ लेबर। त्यसरी नै 35 र 36 आर्टिकल अन्तर्गत पर्दछ राइट्स टु हेल्थ केयर, स्वास्थ्य सम्बन्धी हक। त्यसरी नै अर्को रहेको छ राइट्स टु फुड। त्यसरी नै 37 र 38 आर्टिकल अन्तर्गत मौलिक हकमा पर्दछ राइट्स टु हाउसिङ र राइट्स टु वुमेन। त्यसरी नै 39 र 40 आर्टिकल अन्तर्गत पर्दछ राइट्स टु चिल्ड्रेन र राइट्स टु दलित्स, यानि there is no discrimination between the lower caste people, there should be no any discrimination. अर्को रहेको छ 41 र 42 आर्टिकल अन्तर्गत राइट्स टु सिनियर सिटिजन, वृद्धहरूप्रति आदरको हक। त्यसरी नै अर्को रहेको छ सोसल जस्टिस, सामाजिक न्याय। र अर्को 43 र 44 अन्तर्गत आर्टिकलमा पर्दछ सोसल सेक्युरिटी र राइट्स टु कन्ज्युमर्स। र त्यसरी नै 45 र 46 आर्टिकल अन्तर्गत पर्दछन् राइट्स अगेन्स्ट एक्जाइल, कुनै पनि देशबाट निकाला हुन नपाउने हक। त्यसरी नै राइट्स टु कन्स्टिट्युसनल रेमेडी, कुनै पनि कन्स्टिट्युसन अन्तर्गत रहेको उपायको हक। यी थिए विभिन्न धारामा रहेका विभिन्न मौलिक हक जुन हामीलाई नयाँ संविधान 2072 आश्विन 3 गते भएको संविधानले दिएको हो। र यी सबै अधिकार हामी यसलाई राम्रो तरिकाबाट युज गर्न सक्छौँ र यसलाई हामी इन्जोय गर्न सक्छौँ। तर यी सबै अधिकार पाइसकेपछि हामी मानिसहरू राइट्सलाई मात्र इन्जोय गर्न चाहन्छौँ र यसलाई मात्रै खोजी गर्दछौँ, तर हामीले मुख्य कुरा भुलिरहेका हुन्छौँ, त्यो हो ड्युटिज यानि कर्तव्य, जुन हामीले देशप्रति सम्मानको भावनाले पनि गर्नुपर्ने कर्तव्यको रूपमा पर्दछ। र हेरी ल्याउँदा राइट्स र ड्युटिज एउटै सिक्काको दुई पाटा हुन्, जहाँ राइट्स यानि अधिकार प्राप्ति हुन्छ त्यहाँ अवश्य पनि ड्युटिज यानि कर्तव्य पनि जोडिएको हुन्छ।
तसर्थ यदि हामीले राइट्स पाइरहेका छौँ भने हामीले ड्युटिजलाई पनि राम्रो तरिकाले प्रयोग गर्न सक्नुपर्छ, यानि कर्तव्य पनि गर्नुपर्छ। र कुनै पनि देशको नागरिकले आफ्नो राइट्सलाई, आफ्नो अधिकारलाई राम्रोसँग प्रयोग गरिरहेको छ भनेदेखि उसले आफ्नो ड्युटी पनि राम्रोसँग गर्न सक्नुपर्छ र त्यस मानिसलाई मात्रै एउटा देशको इमान्दार र सच्चा नागरिक भन्न सकिन्छ। र आजको देशको स्थिति अनुसार हामीले आफ्नो राइट्सलाई राम्रोसँग युटिलाइजेसन गरेर र आफ्नो कर्तव्य निभाएर हामीले देशको विकासमा आफ्नो हात बटाउन सक्छौँ, जुन हाम्रो देशलाई शान्ति र सुशासनतर्फ लैजान मद्दत पनि पुर्याउनेछ र हामीमा राम्रो सोचको पनि विकास हुनेछ। आज हामीले धेरै कुराहरूको अध्ययन गर्यौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले पाउने मौलिक हकहरू के के रहेछन् भन्ने बारेमा अध्ययन गर्यौँ, जुन अत्यन्त आवश्यक छ। र यसै टपिक अन्तर्गत मैले केही प्रश्नहरू तपाईहरूलाई गृह कार्यको रूपमा ल्याएको छु। आशा गर्दछु त्यसलाई तपाईहरू पक्कै पनि घरमा गर्नुहुनेछ। र प्रश्न रहेका छन्। प्रश्न नम्बर 1, मौलिक हक भनेको के हो? प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा उल्लेखित मौलिक हकको सूची बनाउनुहोस्। र प्रश्न नम्बर 3, मौलिक हक र कर्तव्य सिक्काका दुई पाटा हुन्, भाव स्पष्ट गर्नुहोस्। हस् त, यसै प्रश्नका साथसाथै आजको हाम्रो कक्षाको हामी अन्तिमतिर पनि आइसकेका छौँ। तपाईहरूलाई यस टपिक अन्तर्गत केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।